असार 7 गते 2071 बुटवल। झमझम पानी परेको थियो।
मेरो जीवनको पहिलो कमाई 1 2 3 4 5 6। सरप्राइज। बुवालाई के गिफ्ट दिने होला? यस।
असार 9 2071 बिहानी पख 7 बजे।
बाबु, बाबु तिमी छिटै घर आइहाल। बाबालाई नेपालगञ्जमा आइसियुमा राखेछ।
रामसाइली म त यौवनको पीरले गम खाए यसै खोला किनारैमा। रामसाइली म त यौवनको पीरले गम खाए यसै खोला किनारैमा। धलपल गर्छन् बादल माथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
भाइ, अब बाबा यो संसारमा रहनु भएन। अन्तिम संस्कारको लागि तिमी छिट्टै आऊ, तिमीलाई कुरिरहेको छौँ।
चिसो चिसो हावा बग्यो मुटुमै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो। रामसाइली म त जिन्दगीको खोजमा गम खाए यसै खोला किनारैमा, खोला किनारैमा, खोला किनारैमा।
बाबा माफ गर्नुहोला मलाई, म कस्तो अभागी छोरा रहेछु। अन्त्यमा तपाईँको मुहार पनि हेर्न पाइनँ। बाबा, बाबा, बाबा।
आज कृष्ण मिश्रको मम्मी पनि हामीसँग स्टेजमा उहाँको छोराको पर्फर्मेन्स हेर्न आउनुभएको छ। सो एकचोटि जोरदार ताली कन्टेस्टेन्ट, कमन।
तपाईँको बाबा तपाईँको साथमा नभएको कति भयो?
असारमा 4 वर्ष हुन्छ सर।
म यसैमा एउटा कुरो जोड्न चाहेँ। मेरो बाबा पनि नभएको लगभग लगभग म 9 महिनाको हुँदा बाबा बित्नु भएको थियो अरे, होइन? मैले त बाबाको माया पनि पाउनु पाइनँ। तपाईँले यत्रो वर्षसम्म बाबाको माया पाउनुभयो। सानो मन नगर्नुहोस्। म के भन्न चाहन्छु भने मेरो लागि चाहिँ आमा जति ठुलो चाहिँ यो संसारमा केही हुन्छ जस्तो लाग्दैन। किनकि म 9 महिनादेखि मेरो आमाले मैले भनेको जसरी मैले जे भने त्यही हुर्काएर बढाएर आज यो स्थानसम्म पुर्याउनु भयो। र तपाईँ किन दुःख मन नगर्नुहोस् भने तपाईँको साथमा आमा हुनुहुँदो रहेछ, सधैँ आमा हुनुहुन्छ। आमाको लागि एकचोटि ताली। कमेन्टतिर जाउँ। तपाईँले जुन किसिमले स्टार्टिङ गर्नुभयो त्योबाटै एकदमै अलिकति कता कता मन छुने मन छुने टाइपको थियो। अनि मलाई बिचमा एउटा फर्ममा आएपछि तपाईँ ल्यान्डिङको पर्सनमा जब तपाईँ रोल गरेर खुट्टाको जुन ल्यान्ड थियो त्यहाँनिर चाहिँ खुट्टाको स्टेप अलिकति क्लियर भएन है, त्यहाँनिर स्टेप क्लियर भएन। जुन जम्प गर्नुभयो खुट्टा ल्यान्ड भएर त्यो चाहिँ एकदमै राम्रो थियो। अनि त्यस पछाडि तपाईँ जुन यहाँ लास्टमा आउनुभयो, लास्टको पोइन्ट एकदमै राम्रो थियो। ओभरअल म के भन्छु भने योलाई धेरै कमेन्ट भन्दा पनि यसलाई चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भन्न चाहन्छु।
आमा नमस्ते, कस्तो लाग्दैछ त तपाईँको छोराले यसरी अब सुपर 18मा पुग्नु भएको छ बुगी वुगीको मञ्चमा?
अब बाबाको इच्छा पनि त्यस्तै थियो, मेरो पनि थियो। अनि छोरा आज यो ठाउँमा पुग्दा मलाई साह्रै खुसी लागेछ।
यहाँ आइदिनु भयो, आज उहाँलाई हौसला दिनुभयो।
हस्, हजुर
आमाको आशीर्वाद भनेको सबभन्दा ठुलो आशीर्वाद हो संसारको।
हजुर।
कृष्णा, तपाईँको पर्फर्मेन्स एकदम इमोसनल थियो। यहाँले जुन चिज देखाउन खोज्नु भएको थियो इमोसन्सको थ्रुबाट, कन्टेम्पोरेरी मुभ्सको थ्रुबाट, त्यो चाहिँ हाम्रो मनसम्ममा आइपुग्यो र हामीले पनि त्यो इमोसन्सलाई फिल गऱ्यौँ। यहाँले हामीलाई पनि आज रुवाउनु भयो। सो एकदमै हार्ट टचिङ पर्फर्मेन्स थियो।
You are really extraordinary. नाच्दाखेरि रमाइलो मात्र हुन्छ भन्ने कुराहरूलाई तपाईँले त्यसलाई मिटाइदिएर रुन पनि मजा आउँछ भनेर तपाईँले प्रुफ गर्नुभएको छ। All the best.
Thank you so much Krishna and thank you so much mummy. तपाईँ बस्न सक्नुहुन्छ।